सम्पूर्णमा नमस्कार। सातकन्या देवी आमा समूह होमस्टे, गङ्गाजमुना गाउँपालिका, वडा नम्बर 6, मङ्सिरे बसेरी, धादिङ। यहाँ जुन तपाईँलाई मैले अहिले ब्याकग्राउन्ड देखाएँ, हाम्रो सतमाया दिदीको यो होमस्टे घर हो, जहाँ हामी हिजो बेलुका आएर बस्यौँ र समग्र आज हामी मङ्सिरे होमस्टे भिजिट गर्दैछौँ। झन्डै 40-42 घर रहेको यो होमस्टेमा आज हाम्रो यहाँका वडा अध्यक्षज्यू र यहाँका गण्यमान्य र सबै आमा समूहहरूबिच आज छलफल हुने र समग्र यहाँको बारेमा देखाउन लाग्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। धादिङको चिनारीको लागि, धादिङलाई संसारमाझ पुर्याउनको लागि, गङ्गा जमुनालाई संसारमाझ पुर्याउनको लागि, यो होमस्टेलाई चिनाउनको लागि अब हामी सरल मासतिर भिजिट गर्दैछौँ। तपाईँलाई हिजो हामीले विभिन्न किसिमका गतिविधिहरू पनि देखाइसकेका छौँ। अब बिहानको अहिले 9 बजेको छ। अब करिब करिब हामी यो गाउँ, समग्र गाउँ घुम्दैछौँ। गाउँ कस्तो छ, गाउँको आँगन कस्तो छ, घर कस्तो छ, यहाँको बाटो कस्तो छ, समग्र रुख बिरुवादेखि लिएर हामी यहाँका फलफुल के के फलेछ ल हेर्नुहोस्, लहरे यहाँ र अनेक जातिका फलफुलदेखि लिएर हामी के के छ समग्र चिजलाई हामी देखाउँदै अगाडि बढ्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी ठाउँ ठाउँमा विभिन्न व्यक्तिहरूसँग गफ पनि गर्नेछौँ। हाम्रो साथीहरू अगाडि लागिसक्नु भएको छ। झन्डै झन्डै यो कास्कीको घान्द्रुक, त्यसै गरी लमजुङको घलेगाउँलाई झललको दिने खालको होमस्टे धादिङमा सञ्चालनमा आइसकेको छ। धादिङको तपाईँले सुनिरहनु भएको छ बेनीघाट रुवाङको चैलुङ, त्यसै गरी चैलुङ जस्तै अब अहिले मङ्सिरे होमस्टेमा देख्न सक्छौँ। हाम्रो आमाहरू यसरी बसिरहनु भएको छ। आमा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
अनि चिया खानुभयो नि? ल आमाको घर होइन यो?
खाइसक्यो बाबु।
हिजो हामी सुरुमा यहाँ आएँ। आमा बा कता हुनुहुन्छ त?
हजुर, बा घरै हुनुहुन्छ, अहिले आउनुहुन्छ।
मासतिर नजाने बा अहिले? अहिले आउनुहुन्छ।
आउनुहुन्छ।
यो चाहिँ आमा घर हो?
आमा घर हो बाबु।
ए ल आमाको घर हेर्नुहोस् ल, चटक्क सन्चै हुनुहुन्छ नि आमा?
सन्चै हो बाबु, चिया खायो बाबु भर्खर।
अनि चिया खानुभयो? ल ल अब हामी माथि जान्छ है त आमा। चटक्क ल अब यो हामी आँगन देख्न सक्नुहुन्छ। अलिकति लाइट एन्टी लाइट पऱ्यो होइन सर। अब हामी जाँदैछौँ। हेर्नुहोस् आँगन, घर, बाटो। अय्या ए हाम्रो दिदी, अर्को दिदी घर, सर्लको सिँढी, आरसिसी घर पनि बन्दै रहेछ त, देख्न सक्नुहुन्छ। ल अब हामी अगाडि बढ्छौँ, सर जाउँ। तर बाटैभरि यसरी रातो फुल फुलेको छ, ढकमक्क फुल फुलेको। सरहरू गइसक्नुभयो? माथि पुगिसक्नुभयो होइन? ल हेर्नुहोस्, ए हिजो हामी यहाँ पनि छिरेको थियौँ। यसरी फुलले हामीलाई गेटले स्वागत गर्न सक्छ। अब हामी माथितिर जाँदैछौँ। यो सिँढी सिँढी टेक्दै ल हेर्नुहोस्, अब चट्ट सबैतिर यस्तै स्टाइलको एउटै डिजाइनका घरहरू बन्ने हो भने अझै राम्रो आकर्षक हुनेछ पर्खाल। अब हामी अहिले कहाँ आइपुग्यो भन्दा मेन बाटो आइपुग्यो, मेन बाटो आइपुग्यो। मेन बाटोमा जाँदैछौँ। कति जानुभयो सरहरू?
यता धारामा छ, यता
धारा दिदीहरू सन्चै हुनुहुन्छ नि?
त्यहीँ गर्नुहुन्छ है, धारामा हुन्छ है।
हजुर। ल ल आमाहरू, ल हेर्नुहोस् आमाहरू
हस् हस्, हामी पनि आउँछु अब।
तयारी गर्छ। बाटो चाहिँ फेरि यही हो हालत,
बाटो यस्तो छ बाबु,
बाटो चाहिँ यस्तो छ, अलिकति बाटोकै समस्या हो। सर अगाडि बढिरहनु भएको। विशेष यो चाहिँ साबिकको बसेरी गाउँको मङ्सिरे भन्ने ठाउँ। अलिकति बिहान बिहान एक्सर्साइज पुगेन रहेछ, हिँड्दाखेरि अलिक स्याहाँ हुँदो रहेछ। देख्न सक्छौँ मादल पनि बजिरहेछ। एउटा यहाँको सामूहिक कल्चर, यहाँको सामूहिक नृत्यहरू पनि सायद प्रस्तुत गर्नुहुनेछ। देख्न सक्छौँ अब यहाँका हेर्नुहोस् धारा कलकलाउँदा कस्तो राम्रो धारा छ। र विशेष हामी अहिले मङ्सिरे होमस्टेलाई फोकस गर्दैछौँ। ल हेर्नुहोस्, ल एउटा बस्नको लागि सामूहिक ठाउँ पनि बनाउनु भएको रहेछ। ल हेर्नुहोस् धारा, मङ्सिरे तीन धारे प्रतीक्षालय बनाउनु भएको रहेछ यहाँ। ल।
ल जाउँ धारा, सर्लक्क धारा देख्न सक्नुहुन्छ होइन सर? हो, धारा कस्तो राम्रो, अर्को धारा पनि बन्दै रहेछ,
यो बनेर अहिले
मर्मत गर्दै हो।
ए त्यो पानी चाहिँ उतापट्टि अहिले ए पछि यहीँबाट आउने त पानी
ए ए सधैँ झरिरहने धारा है,
सधैँ झरिराख्ने,
12 महिना।
सधैँ।
यही पानी अब यता सर्छ। ए अलिकति राम्रो देखिन्छ नि त अब। ल ठिक छ।
अहिले नराम्रो त नखिची नै हुन्छ।
होइन त्यस्तो होइन,
होइन ए पानी धारा झर्नु पर्ने आज एकछिन
होइन के छ यो यही धारा झर्छ भने थाहा भइहाल्यो नि।
फेरि उठिन्छ कि।
ल अब हामी यहाँका सबै ठाउँहरू घुम्नेछौँ, घुमाउने हुनुहुन्छ उहाँहरूले। ल वडाध्यक्ष यहाँ हुनुहुन्छ। आमा नमस्कार, सबैजना सन्चै हुनुहुन्छ? आमा नमस्कार, सन्चै हुनुहुन्छ? सबै एउटै ड्रेस रहेछ त तपाईँहरूको त होइन?
हजुर एउटै ड्रेस हो आमासम्म।
ए आमा समूहको हो।
हजुर
तिन चारवटा ड्रेस यस्तो के अरे फरक फरक के फरक।
ए यो तलकोले के भन्छ अरे तपाईँहरूको?
यो लुङ्गी बाबु, लुङ्गी, यो टी सर्ट, यो पोहोरको यो स्वेटर, यो पोछो।
लुङ्गी माथि स्वेटर भइहाल्यो, यो पछि हो र। ए सबै गुरुङहरू हो तपाईँहरू?
हजुर
ए गुरुङ भाषा त आउँदैन
गुरुङ भाषा त बुढी बाबु यस्तै हो, नेपाली भाषा मात्रै हो, अरू भाषा आउँदैन।
हो?
हाम्रो भाषा यो माथिबाट जाने होला सर।
माथिबाट अरे। ल अध्यक्ष यहाँ हुनुहुन्छ।
के
गजब।
ल सर सबै गाइडिङ गर्नुभयो।
ल ल हुन्छ ल। अहिले हाम्रो यहाँका 6 नम्बरका अध्यक्षज्यूसँग हामी सर्व हिँडिरहेका छौँ। अब भनेपछि यसलाई पनि अलिकति सुधार गर्नुपर्ने भयो होइन?
बनाउने अहिले बन्नै छ यो
अब सुरुवाती पोइन्टमा अलिकति भनेपछि उताबाट पनि रहेछ बाटो त है,
अब छ, अब यसलाई पनि।
यसलाई पनि सुधारेपछि छुट्टी खाले हुने रहेछ। अध्यक्षज्यू भनेपछि ल आउनु अध्यक्ष, यो बाटो चाहिँ कुनको योजनामा कसरी बन्दैछ सर?
अहिले बनिसक्यो।
थोरै बताउँ जाउँ।
यो हाम्रो
यता हिँड्नुहोस्।
प्रदेश सरकारकै बाटोबाट बजेटबाट बनेको हो यो चाहिँ।
ए हजुर हजुर। ए कति लगभग कति लागतको हो सर?
अहिले यहीँसम्म 10 लाख।
10 लाख मात्रै है।
हजुर,
भनेपछि यो चाहिँ उद्देश्य चाहिँ कहाँसम्म पुर्याउनु छ सर?
यो हाम्रो यहाँबाट चाहिँ माथि तिनसुरे जाने पर्यटन रुट पनि छ यहाँ।
ए
हामीले यो बाटो सिँढी बाटो चाहिँ माथिसम्म नै बनाएको छौँ, कालसिङसम्म।
हजुर
अब यो किसिमको चाहिँ गाउँलाई मात्रै हामीले ब्युटिफिकेसन गर्नको लागि अहिले ढुङ्गा हामीले यहीँबाट सुरुवात गरेर हाम्रो चाहिँ 4वटा वार्ड चाहिँ हामीले भ्याइसकेका छौँ यस्तै गरेर।
हजुर हजुर हजुर। ए ए
सबैको
हुँदैन होला।
ए
2 दिनमा माथि चाहिँ अब धेरै नै टाढा।
निस्क्यो भने
होइन, सरकारले चाह्यो भने किन नहुने नि?
धाबोखनी निस्क्यो भने 2 दिन त हो नि।
हो
हाम्रो चाहिँ यो कनेक्टिभिटी रुबी भ्यालीसित र गोर्खाको धारचे र आरुहाट गाउँपालिकासित जोडिन्छ।
हजुर हजुर। ए यो कनेक्सन होइन?
हाम्रो वार्ड, हाम्रो यो 6 नम्बर वार्ड चाहिँ बसेरी 500 मिटर बुढी गण्डकीको तिरबाट लिएर 3000 मिटर तिनसुरे
हजुर।
यतातिर चाहिँ भर्खर बनाउँदैछ,
डाँडासम्म चाहिँ हाम्रै भूगोल पर्छ।
ए ए ए हो हुन्छ, रोप्ने रोप्ने अब बिस्तारै रोप्ने।
यतातिर चाहिँ फुल छैन, भर्खर बनाउँदैछ।
यो सबै तयार।
अब आँगनहरू चट्ट ढुङ्गा।
हाम्रो बाबाको, हाम्रो धेरै गायकार बाबाको घरै हो यो।
पहिला त थियो नि यहाँ सबै फुल, अब त।
ए गाईकार बाबा घर हो, गुरुङ साइला मङ्सिरे।
गुरुङ साइला मङ्सिरेको।
ए अनि कहाँ जानुभयो त गुरुङ साइला दाई?
यहीँ हुनुहुन्छ।
साइला दाई नमस्कार, साइला बुवा नमस्कार, सन्चै हुनुहुन्छ? अनि खानपिन के भयो त?
खानापिना अलि बनाएको छैन सर।
म पाक्दैछ। एक्लै हो र हजुर?
एक्लै हो, एक्लै हो।
एक्लै हो? ओहो ल जाऊँ न त, हामीसँग हामीले मादल पनि लिएर आएको छौँ। तपाईँ एकदम चर्चित हुनुहुन्छ होइन, तपाईँलाई अझै हामी चर्चामा पुर्याउन चाहन्छौँ। हजुरको शुभ नाम?
मेरो नरबहादुर गुरुङ।
नरबहादुर गुरुङ। ल अहिले आउनु है त बुवा, ल सर्ट लाएर आउनु ल।
हस्, म
हाम्रो नरबहादुर बुवाको घर पनि देख्यौँ। अब खास अब एक बेलुका यहीँ आएर चाहिँ होइन,
नरबहादुर बुवाको चाहिँ अब 3जना छोरी छ, सबै विदेश, तिनटै छोरी विदेश, बाबा एक्लै यहाँ, आमा चाहिँ क्यान्सर पीडितले बित्नु भयो।
अब अर्कोपल्ट विदेश एक्लै एक्लै छ, बित्नु भयो है। ओहो उहाँलाई नि बुवालाई पनि गाह्रो रहेछ। अब यो कोदो बिउ राख्नु भइसकेको रहेछ है। अब कहिले रोप्नु त यो कोदो बिउ? बेला भयो है। ए
अब असार लागेपछि जेठ 1-2 दिनमै रोप्छ नि, रोप्नु त।
ल भनेपछि आमाहरू कतिजना हुनुभयो त?
आमाहरू अहिले हुन्छ
ल हेर्नु गर्ने यसरी गर्ने हो भने किन सकिँदैन।
यताको आमा आउनु आएन,
ल हेर्नुहोस् आमाहरू हामीले छुस्स आएर कुरा गर्नु एकजुट भएर अहिले उहाँहरूको आफ्नो पहिरनमा चाहिँ होइन यसरी ट्याक्क आउनु भएको छ। हामीलाई अध्यक्षज्यूले चाहिँ हामीलाई घुमाइरहनु भएको छ। अब मङ्सिरेलाई जिल्ला होइन राष्ट्र होइन, हामी देशदेखि विदेशसम्म चिनाउन चाहन्छौँ। सम्पूर्ण महानुभावहरूले जहाँबाट जे छ हो त
आयो कलैसिङ आयो,
अब सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले।
यतापट्टि गएर उतापट्टि फर्किने हुन्छ।
अब यो टोल चाहिँ के टोल आइपुग्यो?
त्यो खोलाबाट यता छुटी सानो मङ्सिरे, सानो मङ्सिरे।
यो सानो मङ्सिरे।
ए हो ल, भनेपछि यताबाट पनि छिर्यो भने पुग्यो।
उताबाट झर्ने र यताबाट निस्किने।
हजुर हजुर, यतैबाट निस्किन्छ।
भनेपछि टोल टोलमा जाने बाटो यतै निस्किन्छ।
यतै निस्किन्छ।
ए सानो सानो टोल टोलमा सबैमा सेडी हाल्नु भएको रहेछ, गजब लाग्यो। ल
लामो बाटो भएन कि बाटो त हामी जङ्गल जाने नै यो माथि।
कुन बाटो आमा? ए यो बाटोबाट गएपछि
हो, त्यो डाँडा कालो डाँडा त्यो पछाडि काटेर पनि पछाडि जान्छ हामी पहिला।
अँ ए जङ्गल।
यतै जङ्गलै जङ्गल, पहिला त कति दुःख गऱ्यो
पहिला त कति
अँ
जङ्गल जाने कामै थियो त्यो पहिला त।
जङ्गल मात्रै बनापाका हिँड्दै जिन्दगी गयो के गर्नु।
अँ ए अँ
अब हाम्रो सानो मङ्सिरी
अहिले हामी सानो मङ्सिरी सुरुवात भइसकेको छ।
अब सरहरू चाहिँ यहाँ सर हुनुहुन्छ सानो मङ्सिरी टोलको सरको अब धेरै कति वर्ष सर पेन्सन हुनु लागिसक्यो होइन?
सानो मङ्सिरीको अब यो घरहरूको ल जाउँ। ल
अब तपाईँको
वर्ष छैन, अब महिना
आले
ल जाउँ, ल जाउँ सर, जाउँ।
महिना बाँकी। सानो
ल
टोल चाहिँ यो
ए यहाँको ओहो ल हेर्नुहोस्, यहाँ रेडबुलको बट्टालाई कसरी आकर्षक बनाउनु पर्छ भन्ने कुरो यहाँ हेर्नुहोस्। जुन फालिरहेको रेडबुललाई यहाँ अलिकति सो बनाउनु भएको छ, ल हेर्नुहोस् होइन, यसरी चट्ट चर्र राख्नु भएको, यसले पनि एउटा छुट्टै रौनक दिइरहेछ। अब यहाँ यी गोलभेडा, मकै, अब यो फर्सी फुल, अब फुल रोप्दै हुनुहुन्छ होइन, भनेपछि अब घर सँगसँगै बाटोलाई पनि राम्रो बनाउनु पर्छ भनेर लागिरहनु भएको छ होइन।
यस्तो यो फुल पहिला एकदमै थियो, फेरि यो बाटो बनाउँदाखेरि सबै त्यो ऊ भयो कि यो पछि रोपेको हो नि त हिजो अस्तिको।
ए अँ
भएन,
त्यसो भयो।
ए ल, यसरी बाटोमा यसरी सेडी सेडी घुम्न पाइन्छ क्या, यही नै हो यहाँको विशेष। अँ अँ यो घर चाहिँ
यो चाहिँ हाम्रो के अरे स्वयंसेविकाको,
ए समाजसेविकाको, ए स्वयंसेविकाको, स्वयंसेविका दिदीको घर।
स्वयंसेविका सुन्दरीको।
ल सुन्दरीको घर। यी फुल, लालुपाते फुल भने यही हो नि त।
हजुर, लालु पाते फुल्यो तिर भन्छ।
हजुर पाते फुल्यो के अरे किलाउमा। हजुर ल
यो सिँढी चाहिँ यहाँसम्म छ, त्यो घरसम्म।
ए यहीँसम्म छाड्छौँ है। ए ल यो गाउँै यहीँसम्म होइन?
यो गाउँ पनि यहीँसम्म छ, त्यहाँबाट अर्को यो लास्ट घर हो।
ए
मङ्सिरे होमस्टेको यहीँसम्म।
हजुर हजुर,
सानो मङ्सिरी सक्यो अब हामी।
होइन होइन, हामी छ
सक्यो।
ए उदैछ।
यतापट्टि
तल्लोपट्टि पार्ट चाहिँ भ्याइयो।
ए ए
तल्लो पार्टको योसम्म भयो।
गल्ली यही नै भयो।
ल उता अगाडिबाट भनेपछि अझ जो कति कति कहिलेदेखि लागिरहनु भएको यो होमस्टेलाई, यसलाई राम्रो बनाउनु पर्छ, व्यवस्थित बनाउनु पर्छ भनेर?
मैले धेरै म निर्वाचित भएर आइसकेपछि नै यो कन्सेप्ट नै मैले बिल्ड गरेको हो। म चाहिँ ब्याकग्राउन्डमा म टुरिज्म फिल्डको मान्छे थिएँ, अनि गाउँमा चाहिँ डेभलपमेन्टलाई अर्को मोडेलमा लैजानुपर्छ।
हजुर ए हजुर हजुर ए अँ अँ
पहिला पहिला बन्ने बाटाहरू चाहिँ खालि गोरेटो बाटो भन्यो, अनि अलि बढी भ्रष्टाचार हुने, दिगो पनि नहुने, अनि तपाईँको आज बनायो भोलि फेरि अर्को प्रोजेक्ट माग्न आइरहने।
अँ हो हो हजुर हजुर
अनि त्यो हुँदाखेरि मैले भने अब गाउँलाई यसरी चाहिँ बनाऊ, आफ्नै यहीँ भएको स्थानीय ढुङ्गालाई प्रयोग गरेर हामीले सफा सुग्घर गर्नुपर्छ।
हो हो
सफा भनेको नै सबभन्दा बेस्ट हो प्रोजेक्टको, जुनसुकै कुराको, टुरिज्मको। हामी पहिला सफा आफू हुन सिक्ने, आफ्नो टोल बनाउने भनेर हामी त्यस्तै अभियानमा अनि आमा समूहहरूलाई हामीले एक्टिभ गरायौँ।
हो सक्रिय हजुर
त्यसपछि उहाँहरूले पनि हामीले भनेको कुराहरू बुझिसकेपछि ओहो यो पो रहेछ भन्ने कुरा उहाँहरूलाई जाग्यो।
अँ अँ
अहिले चाहिँ उहाँहरू निकै उत्साहित हुनुहुन्छ, किन भन्दा अध्यक्षले भनिरहेको कुरा सकारात्मक तरिकाले परिणतै भयो, अहिले हामीले देख्न पायौँ भनेर उहाँहरू एकदमै एक्साइटेड।
अँ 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 हजुर
यो मात्रै होइन, हाम्रो चाहिँ चारवटा साबिकको जहाँ घले गुरुङ बस्ती भएको ठाउँ चाहिँ अहिले सबै होमस्टे यस्तै छ हाम्रो बाटोघाट बाटोहरू।
अँ अँ हो
तपाईँले अहिले अलि उता गएपछि देख्न सक्नुहुन्छ भैँसे पनि, त्यहाँ पनि गुम्बादेखि बाटाहरू सबै राम्रो छ, एकदमै राम्रो।
हजुर अँ
सुरुमा आउँदा फेरि तपाईँको मैले भने नि खोला घरको छेउमा बढार्दै ल्याएर बाटोमा फालिदिने, अनि त्यो छ।
अँ अँ हो
अहिले चाहिँ मान्छेहरूको सामाजिक चेतना चाहिँ धेरै नै बढेको छ।
हो त्यही त, आफ्नो घरमा मान्छेले फुल रोप्छन्, अहिले त आँगन बागान बाटोमा क्या छुट्टै आकर्षण।
बाटो
ल एउटा
हामी अहिले यहाँबाट गएको थियौँ, फेरि यहीँ।
हो सानो मङ्सिर घुम्यो।
मङ्सिरी टोल जति हामीले घुम्ने।
हो ए टोल सक्यो। ल अब यो के छ, अब यो बाटोलाई पनि अलिकति राम्रो बनाउनलाई पहल भइरहेछ।
अहिले हामीले यी अहिले तपाईँको ग्राभेल हो यो, खास नेपालको ठेक्का प्रथा नै यस्तै छ।
हजुर।
बजेट अनेक गरेर ल्यायो अनि ठेक्कामा जान्छ, समयमा काम गरिदिँदैन।
हजुर। हो।
स्थानीय सरकार भएर पनि हामीभन्दा माथिल्लो लेभलको कुरा सुनाउँछ अनि ठेक्कामा काम गर्ने बेलामा ए तिमीहरूलाई के थाहा छ, हामी थाहा छ, हाम्रो माथि छ पहुँच भन्ने तरिकाले हामीले भनेको नि नसुन्ने।
अँ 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 अँ
यो चाहिँ अलिकति नेपाल सरकारले अब अहिलेको परिवर्तनकारी सरकारले चाहिँ त्यो कुरालाई विशेष गरेर ध्यान दिनुपर्छ।
हो। अँ
किन भन्दा बजेट पर्नु ल्यायो, ल्याएर कार्यान्वयन हुने बेलामा कसले इबिटिङ हुन्छ कसले पार्यो थाहा हुँदैन।
अँ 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 हो।
तर जनताले के हुन्छ, ल्यायो कता गयो, किन गयो, कसलाई पार्यो, किन काम गरेन भनेर जनताको चाहना त विकासमा उहाँहरूलाई त एकदमै भोगी नै हुनुहुन्छ।
अँ हो। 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 अँ अँ
अब त्यो तरिकाले बुझ्दा फेरि अब यो ठेक्का हाम्रो यो बाटो पनि 2 करोड 40 लाखको हो ठेक्का।
ओहो।
अनि यो चाहिँ सङ्घीय सरकारको समपूरक बजेटभित्र रहेर 6 र 7 नम्बर वार्ड हाम्रो चाहिँ पारिपट्टि 7 नम्बर वार्ड छ।
हजुर।
आधा आधा हामीले 1 20 1 20 को चाहिँ काम गरेका छौँ। हाम्रो उहाँले करिब करिब नालीको काम चाहिँ अलि सिद्ध्याउनु भएको छ।
हजुर। भनेपछि यो असार मसान्तसम्म भ्याउनु पर्ने काम होला।
अनि यो ग्राभेल चाहिँ गर्न अझै भ्याउनु भएको छैन।
असार 20सम्म।
यो सबै ग्राभेल बिछ्याउने हो।
हजुर, 20सम्म। असार 20। ए
असारको 20 गते अन्तिम
अँ अँ
चेक काट्नु पर्यो उहाँको, 24 गते हो गर्नु त, तर पनि हामीले चाहिँ डेडलाइन चाहिँ वैशाखमै थियो उहाँहरूको, अनि फेरि सक्नु भएन।
हजुर। अँ
अनि मैले यो ठेक्काभित्र देखेको चाहिँ यो लेबरको समस्या, ठेकदारले एबिसिडीमा गएर काम हुने त्यो प्रथाले गर्दाखेरि चाहिँ धेरै नै समस्या आउँदो रहेछ।
अँ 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 भनेपछि यसपालि काम यो नसकिने भए अब आगामी बजेटमा छैन होला।
यसलाई पनि हेर्ने छ त्यहाँसम्म
सकिनु चाहिँ पर्ने हो।
सुरुवात भएर कामलाई।
ल के छ अब माथि चाहिँ हामीलाई विशेष?
त्यहाँ माथि नै हेर्नु है, त्यहाँ मेन छ नि त कन्यादेवी मन्दिर त्यहीँ रहेछ।
ए ए अँ अँ अँ
मन्दिर चाहिँ यहाँभित्र हो, सातकन्या मन्दिर। अब यो चाहिँ अहिले भइरहेको, फेरि प्रदेश सरकारबाट चाहिँ थप बजेट अहिले पछिल्लो समय गरेर ल्याएर बनाइरहेको छौँ।
अँ हजुर हजुर।
यो चाहिँ कम्पाउन्डिङ गर्ने यो मन्दिरलाई भनेर।
ए अनि यसलाई चिहान डाँडा भने चाहिँ कता नि सर?
त्यो मन्दिर त्यहाँ गर्ने अध्ययन गर्नुपर्छ।
सिएन डाँडा भनेको चाहिँ माथि माथि पर्छ, उता डाँडा गाउँपट्टिको होला सिएन डाँडा त होइन।
ए ए ए ए ठिक।
त्यहाँनिर भनेको यस्तो दुईवटा तिनवटा चर्च बनाएको छ हामीले।
ओ भनेपछि हजुरहरूको यो भेला हुने ठाउँ, बैठक हुने ठाउँ, शीतल ठाउँ, राम्रो ठाउँ रहेछ होइन?
सबै यहीँ। यहाँ चाहिँ
यहाँ पनि हो सर, यहाँ पनि छ यो
अँ
यो क्लब घरको यहाँ चाहिँ उहाँहरूको
क्लब।
अँ अँ ए
भाँडाहरू कुर्सीहरू सबै यहीँ राख्नु भएको छ। अनि हरेक महिनाको 1 गते चाहिँ बत्ती पानी सहकारी हरेक चिज चाहिँ एकै ठाउँमा बसेर उहाँहरूले उठाउनुहुन्छ।
अँ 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 अँ
अनि के के गर्ने भन्ने कुरो त्यहीँ छलफल गरेर एक महिनाको चाहिँ कार्ययोजना बनाएर हरेक महिनाको पहिलो दिन त्यसरी कार्ययोजना बनाएर अगाडि बढ्नुहुन्छ।
ए अँ अँ यो उयो पनि हामीले बनाएको है, हाम्रै पहलमा यो ठाउँ।
हो, होइन पैसा उठाएर यहाँ सबै डोनरहरू यहीँ हुनुहुन्छ।
ए पैसा उठाएर। ए
अनि
के छ एकछिन त्यो दर्शन गरौँ न।
यो अब यता उता आउने पाहुनाहरूलाई
जाउँ मन्दिर, ल जाउँ
हुन्छ हुन्छ।
चिसो पानी खाएर बस्ने ठाउँ,
मन्दिर जाउँ, अब सात कन्या मन्दिर जाउँ।
चिसो पानी पिएर
अँ हो,
चिसो पानी पिएर यहाँ बस्ने आराम गर्ने।
आमाहरूले थक्यो मार्ने।
यताको पाहुना उताको पाहुना मूल बाटो
आमाहरूले थके मार्ने। अँ ए
पानी पनि एकदम ओरिजिनल हो नि सर यहाँको, शुद्ध पानी
हजुर हजुर, मूलको पनि।
तपाईँको स्प्रिङ वाटर अब यो
अनि यता लग्यो घर घरमा पानी लगेको नि, त्यो चाहिँ सबै यहीँबाट हो?
सबै प्रत्येक होइन हाम्रो माथिबाट लिएर आएको
होइन।
ए माथिबाट हो। यो त वैकल्पिक, त्यता नआउँदै वैकल्पिक।
वैकल्पिक हो। अनि कृषिलाई बढी हामी कृषिलाई प्रयोग गरिरहेको
ए खुल्ला कृषिलाई। ए अँ अँ
यो अब हिउँदो वर्षा बस्ने आमा खानालाई चाहिँ माथिबाट
खाने भयो।
अँ ए
बाटो हिँड्नेलाई चाहिँ यो भयो। अब
बाटो हिँड्नेलाई
अँ हो।
पशु चौपाया र कृषिमा बढी प्रयोग।
खानाले चाहिँ घर घर माथिबाट
ल जाउँ अब मन्दिर जाउँ, यताबाट जाउँ।
मन्दिरमा यता नै जाने।
ल
होइन त्यहाँ मन्दिर जानुहुन्छ अरे क्या छोरा।
ल
पाइपमा खोल्दैन।
अब सात कन्या मन्दिर भने के छ सर विशेषता मन्दिरको के हो?
सात कन्या मन्दिरको विषय विशेषता के हो सरले अलिकति बढी बताइदिनु पऱ्यो, सरलाई अलि बढी थाहा हो।
ल आउनु।
किन हो सर, हामीले मिनी लिउँला नि, तपाईँ मात्रै एकछिन फेरि।
हजुर। ए ल जाउँ माथि गएर ल्याउँ है। होइन अहिले गफ गरेर जाँदाखेरि भन्ने माथि छुट्टै भन्नुहुन्छ उहाँले।
यहीँ हो, यहीँ हो,
यही हो? ए यही हो।
यही हो,
ए ल जुत्ता छ यहाँ, चप्पल खोल्नु पर्दो रहेछ। ल
त्यहीँ गएर भन्दा मिल्छ कि
हुन्छ।
हुन्छ ल ल हाम्रो खै मिर सर कहाँ जानुभयो?
हामी चिनैजान मिडियाले आउने भन्नु पऱ्यो।
ओहो ल ल
हजुर हिँड्नु अगाडि।